नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइमा मेरो एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ र कविताको अहिले के भइरहेको छ र कति खर्च लागिसक्यो र हामीलाई कति पैसा चाहिँ आइरहेछ सहयोग, त्यो पनि हजुरहरूमाझ जानकारी गराउँदछौँ। र अहिले कविता चाहिँ आइसियुमै छिन् हैन। शुक्रबार 20 गते शुक्रबार चाहिँ हामीले ठ्याक्कै 5 बजे 4:30 भएको थियो, 5 बजे हामीले 4:30मा आइसियुमा उसको अपरेसनको लागि लगियो र अहिलेसम्म पनि 110 घन्टा भयो हैन, 6 दिन भयो, 110 घन्टा पनि आइसियुमै छिन् ऊ। अब आइसियुमै यत्रो लामो किन भन्ने पनि तर्क आउँछ हैन। अब हामीले सबै अब भेट्दा सबै नर्मलै सबै भएको हो, अपरेसन पनि नर्मलै भएको हो, डाक्टरसँग पनि त्यही कुरा भएको, अब भेट्न जाँदा पनि त्यही कुरा, अब राम्रै उज्यालै देखिन्छ। तर उसको अपरेसन चाहिँ 6 वर्ष अगाडि गर्नुपर्ने अपरेसन अलिकति लम्बिएको हुनाले उसको चाहिँ दिन प्रतिदिन खाने शक्तिहरू घट्दै जाँदा उसले अहिलेसम्म पनि खानामा चाहिँ रोटी, चिया, बिस्कुट यस्तै यस्तै मात्र, त्यो पनि थोरै खाने। अब खानाको लागि अब भातहरू चाहिँ उसले मागेको छैन, अस्ति एकचोटि मागेको थियो त्यही पनि खाएको छैन। अनि ऊ कमजोरीको कारणले पनि हो। अनि हामीले डक्टरसँग पनि सल्लाह गरेर उसको राम्रै होस् भन्ने हिसाबले गर्दाखेरि ऊ आइसियुमै छ। र अर्को कुरा डक्टरहरूसँग अर्को कुरा गर्दा आइसियुको अर्को तल सिसियु हुन्छ हैन, त्यो सिसियुमा चाहिँ त्यहाँबाट निकालेर सिसियुमा राखिन्छ, सिसियुमा चाहिँ बेड पनि खाली छैन भन्ने कुरा भयो। अब अर्को त्योभन्दा अझै मुनिको बेडहरूमा चाहिँ अलिकति नराखौँ, अब सङ्क्रमित अलिक बेसी हुन्छ, अहिले अब फेरि कोरोना सोरोना पनि के के पनि आउँदैछ हैन, अब घाउमा चाहिँ इन्फेक्स हुन्छ भनेर पनि हामीले त्यो सोचेनौँ र अहिलेसम्म पनि आइसियुमै छिन्। तर उसलाई चाहिँ अब त्यहाँबाट अलिक सबै निक्लिएपछि ऊ चाहिँ एक्लै भएको, अरू बिरामी त आइसक्यो, अरू थपियो, तर सँगै भएको अपरेसन भएको बिरामी सबै निक्लिँदाखेरि ऊ अलिक निराश चाहिँ भइरहेको छैन। आज हामी डक्टरसँग सल्लाह गरेर सिसियुमा बेड खाली भयो भने हामी सिसियुमा पनि सार्नेछौँ। यही जानकारी हजुरहरूमाझ गराएँ। र उसको अब अपरेसनमा पहिले पनि अब यो हस्पिटलमा आएपछि इत्यादि खर्च धेरै हुने, नदेखिने खर्चहरू हुने हुँदो रहेछ। अब त्यो भनेको जो हस्पिटल बस्यो उसलाई मात्र थाहा हुन्छ र हामीलाई चाहिँ अहिले गएर थाहा भयो कि। र अब यो हाम्रो कविताको अब धेरै खर्च त उठेको छैन हैन, सहयोगहरू धेरै उठेको छैन, त्यही पनि हामीले उसको नयाँ जिन्दगी पाउँछिन् भनेर हामीले चाहिँ एकदम हिम्मत कसेर हिम्मत नहारिकन हामीले काम गरे हो। अहिलेसम्म अब उसको अपरेसन भइरहेको छ हैन। र यो खर्च विवरणहरू पनि हामी सुनाउनेछौँ। र त्यो खर्च विवरणहरूभन्दा अगाडि हामी अब त्यहाँको एकदम विशेष चाहिँ अब कविताको लागि अब कविताको कुरुवा पेसेन्ट के अरे पेसेन्ट भन्दा कविताको चाहिँ जस अब रुङ्ने हेरचाह गर्ने कुरुवा चाहिँ हाम्रो कविताको सानीमा हुनुहुन्छ हैन। र उहाँ चाहिँ अब बेला बेलामा खाना पुर्याउन र उहाँ भेट्न जानुभएको हिसाबले कविताको चाहिँ अवस्था स्थिति के छ एकचोटि म उहाँसँग पनि बुझ्नेछु। र नमस्ते।
नमस्ते, मेरो नाम मिना तामाङ हो। बिरामीको भन्नाले पनि कविता तामाङ होइन, अब छोरी हो। अब दिनमा एकचोटि चाहिँ जान्छु 3:30 बजे भेट्नको लागि। अब खानाहरू त त्यति धेरै खाएको छैन।
हजुर।
हिजो खाना लग्यो, यो के अरे दुधहरू तरकारी दाल साल लग्यो, त्यो पनि केही खाएन। हल्का त्यो के अरे आलुको उयो हुन्छ नि रस, त्यो मात्रै खायो, अरू चाहिँ केही पनि खानु मानेन। खायो भने बमिट गरिहाल्छ अरे, अनि त्यही भएर नखाएको, म खानै सक्दिनँ। त्यही माथि अब घाउ पनि छ, त्यो घाउ पनि दुख्छ अरे, उयो अलिकति बढी खायो भने कस्तो चर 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 गरेर दुख्छ अरे क्या।
दुख्छ अरे?
अनि त्यही भएर म यो खानु सक्दिनँ आन्टी भन्दै थिएँ। अनि ल खानुपर्छ, बिस्तारै खानुपर्छ, अनि बाहिर छिटै निक्लिनुपर्छ, वार्डमा सर्नु के अरे सार्छ, तैँले छिटै खाना खायो भने भनेको। म खानै सक्दिनँ, म कसरी खानु भनेर रुइरहेको थिएँ क्या हिजो। सबै साथीहरू चाहिँ निक्लिसक्यो, म चाहिँ निक्लेको छैन, मलाई चाहिँ ननिकाल्ने रहेछ, भनेर रुइरहेको थिएँ, आँसु पनि झरिरहेको थियो। अनि त्यहाँ त्यसरी रुनु हुँदैन, सबैजना निक्लिसक्यो अनि मलाई चाहिँ निकालेकै छैन, म चाहिँ यहाँ भित्रको भित्रै, अरू चाहिँ सबैजना घर गइसक्यो, म मात्रै भित्र भनेर रुइरहेको थिएँ। अनि हामी भोलि निकाल्छौँ तँलाई, नरु, अब सिस्टरहरूले पनि भोलि निकाल्छ, अहिले आजको लागि त बेड पनि छैन भनेर भनिराख्नु भएको छ, आज 2 दिन भइसक्यो भनेको, भोलि पनि मलाई निकाल्छ निकाल्दैन भनेर रुइरहेको थिएँ कि कस्तो कस्तो आँसु झरिरहेको थियो। अनि मलाई पनि त्यो आँसु झरेको अनुसारले कस्तो कस्तो लाग्यो कि, अनि नरमाइलो लाग्यो। अनि त्यहाँदेखि अब के अरे फलफुल पुर्याउने बेलामा आउनु है आन्टी भन्थ्यो नि त, अब त्यहाँ जानु मिल्दैन। अनि त्यहाँदेखि अहिले म आउनु मिल्दैन, एकैचोटि भोलि 3 बजीतिर नास्ता लिएर आउँछु भनेको, तपाईँ खुरुक्क आउनु है भन्दै थिएँ। अब जानु दिने भए पो जानु त।
अब मतलब होइन, डक्टरहरूले त राम्रै होसको लागि नै अब आइसियुमा नै राखिराख्नु भएको छ। एक अब बेड पनि खाली छैन भनिराख्नु भएको थियो। मलाई के भन्दै हुनुहुन्थ्यो भने बाहिर हाम्रो बिरामी निक्लेको छैन भनेर यस्तै अरू अरूमा सल्लाह गर्दाखेरि आइसियुमै भएको त राम्रो त, हामीले कति पैसा तिरेर आइसियुमै राख्छौँ भन्दाखेरि त भएको छैन, बेड खाली भएको छैन, बिरामीको चाप भएको छ, तर तपाईँहरूको त आइसियुमा भएको राम्रो हो। अब केटा के नानीले चाहिँ अलिकति खाना खाइदिएदेखि भन्ने कुरा पनि बाहिर गर्दै हुनुहुन्थ्यो कि। र अर्को हिसाबले मैले के पनि देखेको छु भने बाहिर निकाल्नु पाए चाहिँ हाम्रै माताहतमा हामीले भेटेर सम्झाएर बुझाएर के के खुवाउन सकिन्थ्यो कि भन्ने छ। दुइटै कुरा छ होइन, बाहिर भए त्यो थियो र भित्र आइसियुमै भइदिएदेखि अब धेरैजना मान्छे जान नपाउने, अब उसँग टच गर्न त्यति नपाउने, अनि उसले मजाले खाइरह्यो भने त के अरे भित्र चाहिँ अलिक छिटो रिकभर हुने जस्तो देखिन्छ क्या होइन।
हो।
अब उसलाई बाहिर अब यता आयो उ गऱ्यो भने त अब धेरैजना भेट गर्ने, अब त्यो घाउमा चाहिँ अब इन्फेक्स हुन्छ नि त, सङ्क्रमित भयो भने इन्फेक्स हुन्छ, अब त्यो हुन्छ। तर भित्रै चाहिँ अलिकति खाइदियो भने चाहिँ धेरै राम्रो हुन्छ, छिटो रिकभर हुन्छ भन्ने कुरा हो। र अनि डक्टरले चाहिँ के भन्नुभयो त वार्डमा सार्ने बेलामा उ गर्ने बेलामा चाहिँ डक्टरसँग भेटघाटको कुराहरूमा चाहिँ डक्टरले के भन्नुभयो?
डक्टरहरूले त होइन त्यो राम्रै छ कविता तामाङ, त्यस्तो आत्तिनु पर्ने केही छैन, उसलाई अहिले बेडको कारणले गर्दाखेरि हामीले नसारेको भन्नुभएको थियो।
त्यो भन्नुभयो।
हजुर।
म पनि हिजो भेट्दाखेरि डक्टरहरूले त्यही कुरै नै भन्नुभएको थियो। तर मैले चाहिँ किनभने अस्तिदेखि भेट सार्ने अनि हिजो पनि सार्ने कुराहरूमा अनि लामो समय भयो हामीलाई त आम दर्शकहरूले चाहिँ कविता खोइ त वार्डमा सर्यो सरेन, कविताको के अरे आइसियुबाट निक्ल्यो निक्लेन, आइसियुमा धेरै दिन राख्दाखेरि चाहिँ अलिकति के हो त यो भन्ने कुराहरू गर्नु भएको छ भनेर मैले डक्टरसँग कुरा गर्दाखेरि एक बेड नर्मल बेड चाहिँ पनि खाली भएको छैन, अर्को शिशु बेड पनि खाली भएको छैन, त्यही भएर हामीले चाहिँ उसको लागि त्यहीँ राखेको राम्रो हुनकै लागि। र अर्को चाहिँ के अरे उसको चाहिँ रगतमा ब्लडमा इन्फेक्सन देखियो, ब्लडमा पनि, अब त्यो भोलिको चेकपछि चाहिँ हामी उ गर्छौँ भन्ने कुरा पनि गर्नुहुन्थ्यो। र सम्पूर्ण अब डक्टरहरूलाई पनि होइन धेरै धेरै धन्यवाद। गङ्गालाल हस्पिटलको अल टिम डक्टरहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। कविताले नयाँ जिन्दगी पाएको छ, उसले चाँडै चाहिँ होइन खाना अलिक पिकअप गर्न सकेर उसको रिकभर राम्रो होस् भनेर हामी भगवान्सँग प्रार्थना पनि गर्छौँ। र हामीसँग doctor Naveen Chand Gautam doctor sir हुनुहुन्छ, उहाँलाई विशेष, उहाँको टिमलाई उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु म। गङ्गालाल हस्पिटलको अल टिमलाई हामीलाई धेरै सपोर्ट सहयोग गरिराख्नु भएको छ कविताको नयाँ जिन्दगी पाउनको लागि। तर उसले अलिकति खानाहरू र अलिक पोसिलो तत्त्वहरू खान नसकेको कारणले चाहिँ उसलाई अलिकति गाह्रो भएको छ। सायद आज वार्डमा सार्यो भने हामी त्यो भिडियोहरू पनि हामी तपाईँहरूमाझ प्रसारण गर्नेछौँ। र यति हामीलाई सहयोग पठाउनु हुने व्यक्ति हुनुहुन्छ I am from Bhutani refuge camp and now USA Pennsylvania स्क्रान्टनबाट हुनुहुन्छ रत्न मगर, उहाँलाई खड्ग मगर पनि भनिन्छ, रत्न मगरज्यू हुनुहुन्छ युएसएबाट। उहाँले चाहिँ जम्मा 13,488 रुपियाँ चाहिँ कविताको उपचारको लागि पैसा हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हामी सहयोगी दाताको हजारचोटि नाम लिँदा पनि हामी उहाँहरूको केही फरक पर्दैन, उहाँ मनकारी हुनुहुन्छ। र अर्को व्यक्ति यहाँ हस्पिटलमै भेट्न आउनु भएको थियो, ललितपुर चाँगाथलीबाट अनु लामा। उहाँले हाम्रो भिडियो हेरेर अस्ति हामीलाई भर्याङमा म झर्दै गर्दाखेरि ब्लड टेस्टको लागि तल झर्दै गर्दाखेरि बाटोमा भेट भएको थियो। श्याम सर होइन भनेर भन्नुभएको थियो, हो भने। त्यसपछिबाट ओहो हामी कविताको भिडियो हेरिरहेछौँ, अगाडिदेखि अनुको, कविताको, त्यसपछिबाट मिनाको सबै भिडियो हेरिरहेछौँ। कविताको लागि अब यहाँ पनि म बिरामी नै भेट्न आएको, अब धेरै त सकिनँ, अब यो अलिकति भए पनि लिनु भनेर हाम्रो अनु लामा चाँगाथलीबाट, ललितपुर चाँगाथलीबाट चाहिँ रु 1000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ कविताको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद हामी सम्झिन चाहन्छौँ। र अहिलेसम्मको अब एटोजेट हिसाबहरू कति चाहिँ हामीसँग चाहिँ आयो, कति चाहिँ अनि खर्च भयो भन्ने कुरा र यत्रो 110 घन्टा अझै अब कति हुन्छ भरेसम्म उ गर्दा 110 घन्टा आइसियुमा बसेको छिन् कविता र हस्पिटलको खर्च कति भयो र कति पुग्छ पुग्दैन र कति भइरहेको छ भन्नेहरू कुराहरू पनि मैले अलिकति छोटो यहाँ टिपेको अनुसारमा जानकारी गराउँछु। अब खर्चहरू अझै पुरै टिपी त सकेको छैन र हाम्रो अहिलेसम्म टोटल पैसा मेरो च्यानलबाट मात्र रु रकम उठेको पैसा 3,48,662 रुपियाँ जम्मा पैसा उठ्यो होइन। र हामीसँग खर्च अहिलेसम्म खर्च चाहिँ भइसकेको पैसा 1,85,287 रुपियाँ अहिलेसम्म हामीसँग खर्च भइसकेको पैसा छ। र जम्मा अब बाँकी पैसा हामीसँग कति छ त भन्नुहुन्छ भने 1,63,075 रुपियाँ पैसा बाँकी छ। जम्मा अब कविताको पैसा 1,63,075 रुपियाँ मात्र बाँकी छ। अब यतिले कति भ्याउँछ, अब अझै उसलाई निकाल्न बाँकी छ, वार्डमा सार्न बाँकी छ, वार्डमा तपाईँ दबाई किन्न बाँकी छ, उसको रिकभरको लागि हरेक दबाई मेडिसनहरू किन्न बाँकी छ होइन। र हामीसँग पैसा चाहिँ जम्मा बाँकी अब पैसा भएको चाहिँ 1,63,075 रुपियाँ मात्र छ है। र अरू अब यसमा जति हाम्रो खर्च भइसकेको खर्चहरू पनि छ, खर्च भएको खर्च पनि मैले भनिहालेँ होइन। हामीसँग खर्च चाहिँ जम्मा जम्मी 1,85,287 रुपियाँ खर्च भइसकेको छ। र जुन सरकारले दिने हामीसँग 3 लाख रुपियाँ थियो, त्यो 3 लाख पनि अलरेडी सकिसकेको छ। यो चाहिँ हाम्रो खर्च मात्र है, यति खर्च मात्र। सरकारले दिने चाहिँ अपरेसनमै त्यो 3 लाख रुपियाँ सकिसक्यो। 3 लाख सरकारले दिने सकिएर हाम्रो चाहिँ 1,85,267 रुपियाँ चाहिँ सरकारले 3 लाख दिने बाहेक हाम्रो खर्च भइसकेको छ। यो जानकारी पनि हजुरहरूमाझ हामीसँग मैले राखेँ। र अब कति खर्च हुँदैछ र कति हुन्छ भन्ने कुराहरूको अपडेट पनि हामी दिँदैछौँ। र सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई विनम्र अनुरोधको साथ म अर्को कुरामा के पनि भन्छु भने अझै हाम्रो खर्च हस्पिटलको धेरै छ कविताको लागि। र कविताको अस्ति नै मैले अर्को अगाडि भिडियोमा पनि भनेको छु, यो उपचारपछि उसको घाँस बाँस कपासको चाहिँ अलिकति गरिदिनु पाए हुन्थ्यो र घाम पानी छोपिने यसो सानो एउटा टहरा कटेज बनाइदिनु पाए हुन्थ्यो भन्ने पनि सोचिया हो। र अहिले तत्काल त्यो पनि हामीले सोचेछौँ। र स्वदेश विदेशमा रहनुहुने मनको धनी सम्पूर्ण मित्रहरूले चाहिँ अब कविताको लागि यसो केही थोरै थोरै थोपा थोपा मिले समुद्र बन्छ भने जस्तै थोरै थोरै गरेर सहयोग गरिदिएर कवितालाई चाहिँ होइन, कविताको चाहिँ यसो अलिकति केही गरिदिनु पाए हुन्थ्यो भन्ने कुरा छ। र स्वदेश विदेशमा हेर्नुहुने सम्पूर्णलाई अन्तिममा छौँ हामी, के अपिल गर्नुहुन्छ कविताको क्षमा सानीमा?
देश विदेशको दाजुभाइ होइन दिदीबहिनीहरूलाई अब कविता तामाङलाई अब यति धेरै त गरिसक्नु भयो होइन, अझै सहयोगहरू गरेर उसको होइन उपचार राम्रो होस्, उसको अझै पनि उसको जीवन होइन अझै धेरै लामो छ होइन, जिन्दगी जिउन अझै छ।
उसले अपरेसन भए पनि बाँचिराखुन्जेल दबाई पनि खानुपर्छ नि त।
फेरि दबाई पनि खानुपर्छ उसलाई, फेरि महिनैपछि चेक पनि गर्नुपर्छ, चेक जाँच सबै गरिराख्नुपर्छ।
गर्नुपर्छ।
त्यो गरेन भने अब फेरि होइन साह्रो हुन्छ भन्नुभएको छ नि त डक्टरले पनि।
त्यो ब्लडको लागि अब पुरै।
त्यही उसको लागि होइन सोधिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर।
धन्यवाद। र हामीसँग फ्रेममा दिपिका भुजेल पनि छ। ऊ चाहिँ हाम्रो क्यामेराम्यान सहकर्मी, मेरो बहिनी हो। र बहिनी, कविताको लागि के भनिदिन्छौ?
नमस्ते, मेरो नाम दिपिका भुजेल। कविताको लागि के भन्नु र, अब उसले भर्खर त नयाँ जिन्दगी पाउँदैछ होइन, अब जिरो पोइन्टबाट सुरु हुँदैछ।
हजुर।
अब उसको भनौँ न खर्च पनि उसको लागि धेरै उठेन होइन। अब अहिलेसम्म आइसियुमै छ, त्यो पनि अब आज पनि आइसियुबाट निकाल्ने कुरा छ, त्यो पनि अब फिक्स छैन के हुन्छ, डक्टरले बेड छैन भन्छ, घरि के भन्छ, अब त्यो के भन्नु होइन, निकाल्छ होला सायद।
हजुर। हजुर। हजुर।
अब निकालिसकेपछि पनि उसको आइसियुबाट वार्डमा होइन, अब वार्डबाट फेरि डिस्चार्ज मिल्छ, अनि त्यसको एक हप्तापछि होइन, एक हप्तापछि फेरि फलोअपको लागि बोलाउँछ। उसको टाका निकाल्नेदेखि लिएर मेडिसिनहरू यताउति अब हरेक कुराहरू के के गर्ने के के नगर्ने काउन्सिलिङको लागि होइन, अब फलोअपको लागि बोलाउनुहुन्छ। अनि त्यसपछि उसको त्योभन्दा अगाडि पनि धेरै खर्चहरू छ कि उसको लागि अहिलेसम्म खर्च भनौँ न त्यति छैन कि, अब लगभग लगभग अहिलेसम्म त पुगि नै राखेको छ। हस्पिटलले पनि त्यत्रो छुट दियो होइन, त्यसैले पनि धेरै ठुलो कुरा भयो होइन।
अब त्यसले पुस गर्यो।
त्यसले धेरै नै उ भयो कि हामीलाई हेल्प गर्यो होइन। त्यो नभएको भए त कहाँ खर्चै नपुग्ने रहेछ, खर्चै नपुग्ने रहेछ।
खर्चै पुग्दैन थियो नि।
हस्पिटलबाट त्यति सहयोग मिल्यो, त्यही नै ठुलो कुरा भयो। अनि लगभग लगभग अब यताउति दबाई पानी होइन, अनि उसको लागि धेरै खर्च भइरहेको छ। अब यहाँबाट गएर पनि हामीले उसको लागि अलिअलि केही गरिदिउँ होइन। अब स्वास्थ्यको लागि त उसको भयो, अझै घाँस बाँस कपास होइन, शिक्षा बाँकी नै छ मेन होइन, अब पढ्नु पर्यो। स्वास्थ्यको ख्याल राख्दा राख्दै उसले होइन अगाडि जाने बाटोहरूमा शिक्षा पनि लिनु पर्यो होइन।
पर्यो।
अब एउटा सानो बस्ने छहारी नै भनौँ न होइन, उसको आफ्नै छैन, बस्नु त अहिले बसिरहेकै छ होइन, तर अर्काको घरमा त्यो पनि भाडा तिर्नु सकेको छैन होइन। अब उसको लागि हाम्रो श्याम दाईसँग थोरै जग्गा छ, त्यही जग्गामा हामीले चाहिँ उसको लागि केही त्यही सानो घर एउटा केही बनाइदिउँ भनेर हामीले आँट गरेको छौँ।
मैले दिन्छु भनेको थिएँ। हजुर।
हजुरहरूले पनि साथ दिनुहुन्छ होला भन्ने आश गरेको छौँ। साथ दिएर उसको लागि केही गरौँ है भनेर हामी एकजुट भएको छौँ र हुन्छ पनि होला भन्ने आश राखेको छौँ।
हजुर।
सबैजनाले हेरिदिइराख्नु भएको छ अहिले। अनि अब यहाँबाट गइसकेपछि चाहिँ हामीले उसको लागि त्यति गरौँ भन्ने एउटा प्लान बनाएको छौँ। अब हजुरहरूले साथ दिनुभयो भने अवश्य नै सक्सेस हुनेछ भन्ने हामीलाई लागेको छ र हुन्छ पनि होला। अब यत्रो गरिराख्नु भएको छ होइन, कसो चाहिँ उसको लागि चाहिँ त्यति चाहिँ नहोला होइन, अवश्य नै हुनेछ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु, उसको लागि गरिदिनु होला।
ल, धन्यवाद दिपिका भुजेललाई होइन।
हुनेछ।
र हामीले निरन्तर कविताको अपडेट दिइरहेछौँ। पक्कै पनि असली पीडित, असली चाहिँ पीडितहरूलाई चाहिँ हामीले उद्धार गर्दाखेरि र हजुरहरूले सहयोग गर्दाखेरि हामीले गरेको थोपा थोपा मिले र समुद्र बन्छ भने जस्तै थोरै थोरै मिलेर हामी सबैले सहयोग गरेर उसको चाहिँ अब जिन्दगी बचिरहेछ र उसको भविष्य बन्दाखेरि हामीले गरेको सहयोग कहीँ पनि जाँदैन। प्रत्यक्ष चाहिँ के हुन्छ भने त्यस्तो सहयोग गरेको चाहिँ आफूलाई क्या यति मनमा आनन्द हुन्छ, हरेक कुरा हुन्छ। हामीले दुनियाँ मठ मन्दिर या इत्यादि कहीँ धाउनु पर्दैन होइन। त्यो भएको हिसाबले हामीले कम्तीमा यस्तो बच्चाहरूको उद्धार गर्दाखेरि यस्तो बच्चाहरूलाई चाहिँ हामीले आज जुन तपाईँलाई छ नि, तपाईँले नै सहयोग पठाउनुहुन्छ, जति आफ्नो मनमा लागेको त्यो सहयोग पठाएको दिनको सुताइको आनन्दै अर्को हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र त्यस्तो छ। र त्यो भएर हाम्रो अब कविताको अझै पनि अब अपरेसन मात्र चाहिँ अहिले भर आइसियुमै छिन् र अपरेसनबाट निक्लेपछि कति खर्च लाग्छ अब त्यो हस्पिटलमा गर्दै जाँदा त्यो त त्यतिखेरै थाहा हुन्छ। र हामीसँग पैसा अहिले एकदमै ब्यालेन्सबाट घटेर लोमा झरिरहेछ। कम्तीमा यस्तो हुँदो रहेछ कि उसको पैसा डिपोजिट 3-4 लाख मात्र पनि ब्यालेन्स भइरहेको देखिने हो भने चाहिँ होइन हामीसँग छ है भन्ने पनि हुँदो रहेछ। तर ब्यालेन्स घट्दै जाँदाखेरि चाहिँ अलिकति गाह्रो पनि हुन्छ। र उसको ब्यालेन्स भइरह्यो भने त यहाँ हस्पिटलबाट उसको जति ब्यालेन्सै भयो भने पनि हामीले अरू सोचिरहेछौँ, उसको घरदेखि लिएर हरेक कुरा सोचिरहेछौँ र हामीलाई त्यो ब्यालेन्स भइराख्दा त त्यत्रो डर महसुस हुँदैन थियो। तर अहिले चाहिँ अलिकति हिजो अस्तिदेखि चाहिँ अब त्यो 3 लाख रुपियाँ पैसा सरकारले छुट गर्ने सकिएपछि पनि हाम्रो पैसाहरू जान थालेपछि चाहिँ हामीलाई अलिकति होइन ऊ भइरहेछ नि त। अब ड्याङ ड्याङ पैसा जान्छ, आइसियुमा राखेको पैसा त्यति नै जान्छ। अरू हाम्रो ओपिडीदेखिको खर्च अहिलेसम्मको टोटल खर्च मैले अघि भनेको है, मसँग उठेको र अहिलेसम्मको टोटल खर्च भने हो। उहाँ उसको मम्मीलाई पनि हामीले हस्पिटलमा लगेको थियौँ, त्यो मम्मीलाई र उनीहरूलाई हामीले त्यहाँ अलि रासन सासनदेखि लिएर सबै टोटली खर्च अहिलेसम्म त्यति भएको छ। र अझै खर्च त अब कति हुन्छ हुन्छ होइन, त्यो छ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूले सकेको सहयोग कविता तामाङको लागि गरिदिनुहोस् होला। यदि नसक्दाखेरि पनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर चाहिँ सहयोगी दातासम्म पुर्याइदिन सहयोग गरिदिनु होला होइन। हामीले केही नगर्दा पनि यसो भिडियो हेरेर एक सेयर गरिदिउँ भने सहयोगी दातासम्म पुग्छ कि। कहिलेकाहीँ कस्तो हुन्छ भने सहयोगी दातालाई सहयोग गर्न मन लागिरहेको हुन्छ, यस्ता पीडितहरू चाहिँ उहाँ कहाँमा पुगिरहेको हुँदैन। र तपाईँ हाम्रो एक सेयरको धेरै जरुरी छ र एक सेयर गरेर यो सेयरबाट चाहिँ तपाईँको सहयोगी दातासम्म चाहिँ पुर्याइदिएर कविता बचाउँ अभियानमा तपाईँ हामी सबै लागौँ भन्छु। र तपाईँहरूलाई मनमा लागेको कुरा, जिज्ञासा, तिता मिठा सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेखेर हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र आजको अपडेट यति भन्दै अब हामी हस्पिटल पनि जानु छ होइन। हामी सबैजना हस्पिटल। र अस्ति हाम्रो एकदम सुताइ पनि 5 दिन चाहिँ तपाईँको सुताइ पनि भएन। हामी चाहिँ एकदम एक एक घन्टा सुतेर बाहिरको अब हस्पिटलको थाहा छ नि त, फलाइचा त्यो बस्ने फलाइचामा एक एक घन्टा सुतेको छौँ हामी। यति त्यस्तो पनि भएको छ क्या। अब हस्पिटलमा अब मजाले सुतेर त अब बस्न पनि पाइँदैन होइन, एकै छिनछिनमा बोलाउँछ के गर्छ, त्यस्तो पनि भोगेका छौँ होइन, त्यो छ। र बाँकी अपडेट निरन्तर हामी हजुरहरूमाझ राख्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानो।